ल हेर्नुहोस् साथीहरू, यसरी टक्क खोर्सानी तरकारीहरू लाउन सकिन्छ हेर्नुहोस् है। किन भन्दाखेरि यो सिमेन्टेड भुइँ छ तपाईँको, यस्तोमा खोर्सानी यो प्लास्टिकको प्याकेटमा कस्तो दामी छ। ल हेर्नुहोस् तरकारी हेर्नुहोस् त, काँक्रा यो हेर्नु न, भेन्डी कति राम्रो छ, आमामामामामा। ल हेर्नुहोस् है सरर यसरी। अब यहाँ सानो खोर्सानी फल्छ, यहाँ 400-500 झाङ खोर्सानीहरू छ क्या हेर्नुहोस् न, अकबरे खोर्सानी यस्तो मजाले पल्लै छेउसम्म हेर्नुहोस्। एभोकाडो, स्याउ, एभोकाडो एकदम स्वास्थ्यको लागि राम्रो है। धनकुटा जिल्ला एभोकाडोको जिल्ला भनेर चिनिन्छ। हेर्नुहोस् फुल्न थालेछ। यसरी चाहिँ जमिनमा गर्न सकिन्छ। आमामा के दामी छ पेट्रोल पम्पमा भयो भाइ।
शुभयात्रा हे ल शुभयात्रा।
ल यस्तै छ है, ल हेर्नुहोस् है, एकदम दुःख यी गाह्रो, यस्तो विकट ठाउँमा आउनुपर्छ है।
बनायो एउटा
मेसल खै अब कति किलो हाम्रो धनी दिदीलाई पछ्याउँदो रहेछ। ल टक्कै चढेर जाने हो 32 लाखको गाडीमा सर र काठमाडौँ गोदावरी है। ल ल ओहो त्यहाँ हिँड्छ त, ठो ठो ओह्रालो लाग्यो भने त बर्बाद पो हुन्छ।
ओह्रालोमा छेक्नु गयो भने त गयो नि फेरि।
हे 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 ठो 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 ठो। ल हो यसरी हिँड्नुपर्छ क्या।
यसरी नै मजा आउँछ।
आमामामामा। ल ल साथी हो, 35,000को माल हेर्नु त। ल
हामी इलाममा यसरी नै लिएर आउँथ्यौँ केटाहरू भत्ता हान्ने।
ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई मेरो अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, म चाहिँ बङ्गुरहरू गाउँ गाउँमा किसानहरूबाट सङ्कलन गरेर सप्लाई पनि गर्छु भनेको थिएँ। अब हाम्रो नेपाली युवा साथीहरू चाहिँ कति के गर्ने भनेर बस्नुहुन्छ, यी यस्तै गर्ने हो, जे छ आफ्नो देशमा त्यही गर्ने हो, लजाउनु हुँदैन। ल यस्तो विकट ठाउँ हेर्नुहोस् त, कस्तो ठाउँबाट जानुपर्छ राम्रो। हाम्रो दिदीले झ्याप्पै पैसा समातेर हेर्नु सुरु सुरु हिँड्नु भएको छ। ओ ठ्याक्कै ल यति तर्यो भने त भइ पो हाल्थ्यो त हौ। ल जा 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 यति प्लिज यार, प्लिज प्लिज प्लिज। ल ल ठो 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 ठो।
किन आएको त जान
अब निस्क्यो दिदी, निस्क्यो, अब निस्क्यो। साइला उता नबस, साइड साइड।
उता बस्छ हो तपाईँले।
ल अब यति निस्केपछि भइगयो त यार। आमामा गाडी ब्याक गरेर ए ल्याइसकेको भाइ, मलाई दामी लाग्यो हौ भाइहरू नयाँ चोटि आउनुभएको गाडी लिएर ठक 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 ठाउँमा के एक्सपिरियन्स भाइहरू।
अनि इलामबाट बाखरमा कस्तो हुन्छ?
ल ल ल ल ल ल अब बिजोग एकैछिन रेस्ट गरोस् ल।
यहाँको बाटो त खत्तम हुन्छ।
के गर्नु हो, यसो भ्लग बनाउनु पर्छ, साथीभाइहरूले सब्सक्राइब गरिदिनुहुन्छ र अलिक मजा आउँछ क्या।
पैसा आउँछ।
होइन कहाँदेखि ल्याएको जेठान यत्रो भाले?
यो मैले सरकारी कोटाबाट निकालेको।
यो चाहिँ तपाईँको फेरि भ्लगमा जान्छ नि, फेरि नरिसाउनु है, खतरा तपाईँलाई पनि देखिन्छ के।
फोटो
आमा कति किलो हो?
यो 8.5 केजी छ। यो बनाउँदा ओर्दा 7 केजी पनि झर्छ होला
त्यति छोडिदिनु भाइ।
अनि यो कसरी बेच्नुहुन्छ?
यसमा। यो म 420 बेच्दैछु।
450ले। 420ले तपाईँलाई पोसाउँदैन।
झर्ने भाइ भोलि बिहान
ल ठिक छ।
जाउँ न, जानु।
ल आउनु नि, ल म फोन गर्छु।
आमामामा त्यो घाँटी ढाँडतिर पनि रन्काउनु नि। आमामा यो त कति 20 जना जतिलाई पुग्ने रहेछ है।
म त हिँडेँ हो, म लाग्छु होइन जाने।
बस्नु न, यही लानु न।
यो अब ज्वाइँले अब
दाइले लगिदिइहाल्नुहुन्छ नि।
हजुर, यही मासु दिँदा हुँदैन? को को लाने हो? कतिजनाको छ?
रजनी 1 किलो। ए म्यानेजर
होइन, होस् होस्, म लाँदिनँ।
आदि, म्यानेजर आदि, 2 किलो लानु नि त, लाने भए 1 किलो, 6 किलो मासु आउँछ। रमेश भाइ 1 किलो, म 1 किलो। यिनीहरू किन यो मेरो दोकानभित्र पसेको? आम्मामामा पुरै भाले देखेर छक्कै परिसक्यो। आमामामामा ल हेर्नु त, 7 किलोको भाले काटिदिएको कि आज। जर्मनी भाले, यो जर्मनी ब्रिडको भाले हो। सबै हेर्नु न, यी कस्टमरहरू भित्रै छिरेर मलाई आउट हानिदियो। ल हेर्नु, 7 किलोको भाले काटेको हेर्नु न कति मान्छे। आम्मो ल हाम्रो शङ्कर दाई म्यानेजर किन उता फर्क्यो? होइन 7 किलो नै हो, 7 किलो नै हो, 7 किलो हो। अब 7 जनाले खाने। ल
बक्सर खेलेर अन्डा पनि सस्तो दिन्छ नि त्यहाँ।
अन्डा
अँ
यो भाले चाहिँ भनेको रहेछ कि दाई, यसको ब्रिड चाहिँ पोथीलाई हाल्दो रहेछ क्या एआई गरेर।
अँ हो त नि।
अनि यो भालेहरू चाहिँ अनि रिटायर भइसकेपछि बेच्दो रहेछ। ल अब जेठानलाई चाहिँ यहाँ महिनाको 20,000 दिएर कुखुरा काट्नेमा राख्नु पऱ्यो, रोमानिया जाने। रमेश कति अनि हेर्नु त, अनि 6 किलो।
कसलाई देखाउनुहुन्छ हौ?
ए
अघि 6 किलो 120 ग्राम थियो, अहिले 100 ग्राम घटेछ त पोलेकोले।
घट्छ, पोलेपछि घट्छ त, त्यही भएर त 450ले।